आज त्रिपुरेश्वर चोकमा चाहिँ गणेश नेपाली भन्ने जो कि पठाउ चलाउने काम गर्थ्यो, उहाँले चाहिँ आज आफ्नै मोटरसाइकलबाट पेट्रोल निकालेर चाहिँ आत्मदाह गर्नुको चाहिँ कोसिस गर्यो। भन्नेपछि एउटा बाइकको चाहिँ चक्कामा चाहिँ लक गरिदिँदाखेरि आक्रोशमा आएर चाहिँ त्यो युवाले चाहिँ आत्महत्या गर्ने चाहिँ प्रयास गर्यो। यसलाई कसरी हेर्नु भइरहेछ तपाईँले?
बाइकको पठाउ चलाएर दिनको 2000 कमाउने युवा, नेपालमा केही गरी खाउँ भन्ने युवालाई यसरी पार्किङ एकैछिन पार्किङ राख्दाखेरि लक लगाउँदाखेरि उसले कसरी तिर्यो 10,000 रुपियाँ, कसरी तिर्योस् 5,000 रुपियाँ? दिनको 2000को कमाइ हुन्छ। काठमाडौँमा बस्नु पऱ्यो, पढ्नु पऱ्यो, केही भविष्य नेपालमै गर्छु भनेर यति होनहार युवाले आज आत्मदाह गर्नुको प्रयास गरेको छ। यो नालायक सरकारलाई म भन्न चाहन्छु, यस्ता नीति नियम जुन तरिकाको मान्छेलाई नेपालमै बस्न नदिने नीति नियम आजैबाट बन्द गर। किनकि एउटा पठाउ चालकले दिनमा 2000 कमाउँछ, 5000को फाइन तिरेर उसको जीविका कसरी पाचन हुन्छ? पहिला सुरु पार्किङको लागि व्यवस्थापन गर। ठाउँ ठाउँमा 1 किलोमिटरमा राखेर 1 किलोमिटर गएर सामान किन्नुपर्छ, 1 किलोमिटर हिँड्ने ठाउँ ठाउँमा पार्किङ हुनुपर्छ। अनि बल्ल यदि त्यो अनपार्किङ नो पार्किङको ठाउँमा बाइक राख्यो भने तपाईँले चिट काट्न स्वाभाविक हुन्छ। तर पार्किङै नभएको ठाउँमा बाइक हामीले राखेर एकैछिन पसलमा जाँदाखेरि चिट काट्छ भने, एउटा सामान पुऱ्याउँदाखेरि चिट काट्छ भने पठाउ ड्राइभरहरू के गर्ने?
जस्तै अहिले ट्राफिक नियममा चाहिँ जरिमाना 50,000देखि 1 लाखसम्म जरिमाना तिराउने नीति ल्याएको छ बालेनको सरकारले। जब एउटा पठाउ चलाउने युवाले दिनमा दिनभरि पठाउ चलाएर 1000देखि 1500 रुपियाँ कमाउने युवाहरूले अहिले त्यो प्रहरीले चाहिँ उहाँको मोटरसाइकलमा लक लगाइदिइसकेपछि जरिमानाको तिर्ने रकम चाहिँ 50,000देखि 1 लाख, त्यो 1 लाख तिर्नुपर्छ डर भएको कारणले गर्दाखेरि 1 लाख कहाँबाट ल्याउने, 50,000 कहाँबाट तिर्नु सक्ने भन्ने त्यो मानसिकमा तनाव परेपछि उसले आफ्नै बाइकको पेट्रोल निकालेर चाहिँ त आफूमाथि छर्केर चाहिँ आगो लगायो। कति विडम्बना हेर्नुहोस् त, उसको घरमा के बितेको होला आज हेर्नुहोस् त।
अब एउटा कुरा यो बुझ्नुहोस् कि पहिला सुरु त यो नियम लागेको छैन। दर्शकहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, यो मिडिया ट्रायल मात्रै हो। यो नियम कुनै ट्राफिकले तपाईँलाई यो पैसा लिँदैछ भने यो घुसखोरी हो। यो नियम अझैसम्म लागू भएको छैन, यो मिडिया ट्रायल हो। त्यही भएर पठाउ ड्राइभरहरूलाई म अनुरोध गर्न चाहन्छु यहाँबाट, यो नियमको पछाडि कुनै मान्छेले तपाईँलाई पैसा माग्दैछ, 50,000, 1 लाख, 10,000, 20,000 माग्दैछ भने त्यो भ्रष्टाचार हो। त्यसको भिडियो बनाउनुहोस्, नेपाली संसारमा हाल्नुहोस्, हामी तपाईँको साथमा छौँ। तर सरकारले पहिला सुरु यो नियम लिएर आउँदैछ, तर नियम लिएर आउनुभन्दा अगाडि रोडको स्थिति हेर्नुहोस्, नेपालमा रोडको स्थिति हेर्नुहोस्, मान्छेहरू खाल्टोखुल्टी भएका छन्। लेन काट्यो भने कति 10,000 रुपियाँ जरिमाना, लेनमा अगाडि खाल्टो भइसकेपछि घुमाएर लिएर जानु परेन, पर्यो। त्यही भएर यो सरकारले यो नियम, हामीलाई लाग्छ यो नियम संशोधन गर्दैन, यो नियम हुँदैन। किनकि मैले बुझेअनुसार, मलाई इन्फर्मेसन आएअनुसार नेपालले 17% लोन बढाउँदैछ। तर यो 50,000 1 लाखको भ्रममा नपरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
तपाईँले भन्दै गर्ने क्रममा चाहिँ 50,000देखि 1 लाख रुपियाँ जरिमानाको अहिले चाहिँ लागू भएको छैन भने, तर यो ट्राफिकले र सरकारले चाहिँ जिम्मेवारी ओहदामा बस्नेहरूले चाहिँ किन यो सार्वजनिक गर्यो त्यो, किन जनताहरूको मनमा चाहिँ डर पैदा गरिदियो त?
यो मिडिया ट्रायल गर्ने सरकार हो प्रभु, यो मिडिया ट्रायल गर्ने। यो सरकारले पहिला मिडिया ट्रायल गर्छ, जनताको भावना बुझ्छ, त्यहाँपछि बल्ल नीति नियम लिएर आउँछ। तर यो प्लिज कुनै पनि गाडी ड्राइभर, पठाउ, इनड्राइभ, एङ्गोका साथीहरूले प्लिज यदि प्रहरीले तपाईँलाई त्यतिको फाइन काट्दैछ भने या फाइनको बदलामा कुनै पैसा लिँदैछ भने कृपया भिडियो बनाउनुहोस्। यो नितान्त घुसखोर हो। अनि अर्को कुरा, महानगरको मेयर सुनिता डङ्गोललाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, यसरी महानगरका ट्राफिकहरूलाई, के अरे महानगरका प्रहरीहरूलाई यसरी खटाएर कसैको आत्मदाहसम्म गर्दासम्म प्रहरी के हेरेर बस्यो?
प्रहरीहरू।
मेन कुरा त्यहाँ छ। एउटा प्रहरी भइसकेपछि त्यसले निकाल्यो हो, त्यसले पैसा तिर्न सकेन, 5,000 रुपियाँ माग्नुभयो, त्यसले पैसा तिर्न सकेन, पेट्रोल निकाल्यो, हेरेर बस्नुभयो, पेट्रोल छर्क्यो, हेरेर बस्नुभयो, आगो लगायो। जनताको जीवनको सुरक्षाको तपाईँहरूले लिने होइन। त्यहाँ प्रहरी हुँदा हुँदा आगो लागेको छ, प्रहरी के हेरेर बस्यो? त्यो प्रहरीलाई अनुसन्धान गर्नुपर्छ, के त्यो प्रहरीले त्यो जल्दासम्म चुप लाएर बस्ने हो? त्यही भएर सुनिता डङ्गोल र यो सरकारलाई भन्न चाहन्छु, त्यो मान्छेलाई जति पनि खर्च लाग्छ नेपाल सरकारले बेहोर्नुपर्छ र त्यो मान्छेको स्वास्थ्यको लाभको कामना पनि गर्न चाहन्छु।
यदि तपाईँले भन्ने क्रममा चाहिँ मिडिया ट्रायल मात्रै गरेको हो भने, यो राज्य र ट्राफिक नियम लागू गरेको हो भने, ट्रायल मात्रै हो भने, आज हेर्नुहोस् यो ट्रायलले गर्दाखेरि एउटा 25 वर्ष युवाले चाहिँ आत्मदाह गर्नु पर्यो भनेपछि यसको भनौँ न, यसको दोषी को हो, अपराध को हो त?
यसको दोषी नितान्त नेपाल सरकार हो। नेपाल सरकारले ट्रायल गरेर पठाउ, इनड्राइभ र याङ्गो ड्राइभरको मानसिकमा अब हो यसले मेरो लग लगायो 50,000 तिर्नुपर्छ। दिनमा 1000 रुपियाँ नकमाउने मान्छेले 50,000 कसरी तिरोस् प्रभु? दिनमा 1000 रुपियाँ कमाउन दौ दौ भएको बेलामा 50,000 फाइन। नेपालीहरूलाई कति विदेशी पठाउनु खोज्नुहुन्छ? हो, सुकुम्बासी हटाउनु भयो, विदेश पठाउनु भयो। अब याङ्गो इनड्राइभ चलाएर नेपालमै बसेर केही गर्छु भन्ने युवाहरूलाई पनि विदेश पठाउनको लागि यो नियम लिएर आउन खोजिरहेको हो। नेपाल सरकारले अर्का देशले सामान बेच्छन्, नेपाल सरकारले मान्छे बेच्छ। अब यो नियम लिएर मान्छे बेच्ने तपाईँहरूको रणनीति हामीलाई स्वीकार्य छैन।
जस्तै हिजोसम्म रवि लामिछानेले के बोल्दै थियो भने हामीलाई 100 दिन मात्रै सरकार चलाउनु दिनुहोस्, 100 दिन सरकार चलाउनु दिनुहोस्, हामी गल्ली गल्लीमा स्टिकर पोस्टर टाँगेर युवाहरूलाई स्वदेशमा ल्याएर चाहिँ रोजगार दिन्छु भनिरहेको थियो। तर आज 100 दिन पुगिसक्यो सरकार बनेको रवि लामिछानेको। आजको दिनमा हेर्नुहोस् त, जरिवाना तिर्ने डरले चाहिँ एउटा 25 वर्षका गणेश नेपालीले आत्महत्या गर्यो, आत्महत्या गर्ने प्रयास गर्यो। हेर्नुहोस् त, आधा जिउभन्दा पनि उसको पेट्रोल आगोले जलेर नष्ट भइसक्यो। अब त्यो युवाको अवस्था कस्तो होला तपाईँ आफै अनुमान गर्नुहोस् त।
पहिला सुरु यो सरकारले 100 दिन बित्ने बित्तिकै नेपालीहरूलाई लिएर आउँछु भनेको थियो, तर आजको मितिमा एक महिनामा 52,000 नेपालीहरूले श्रम लिएका छन्। कसरी लिएर आयो यो सरकारले? ए अझै पनि नपुगेर सुकुम्बासी हटाउने, अब इनड्राइभ चलाउने, पठाउ चलाउनेलाई पनि नेपालमा बस्न नदिने षड्यन्त्रमा यो सरकार छ। कसरी भन्नुहुन्छ 100 दिनमा नेपालमा लिएर आउँछन्? भन्नुहोस् बरु 100 दिनमा एटलिस्ट 20 लाख नेपालीलाई म विदेश पठाउँछु भन्नुहोस्, त्यो स्वीकार्य छ। तर यो तरिकाको स्टन्टबाजीले नेपाल सरकार चल्दैन। छाती छाप्नेले सुकुम्बासीलाई अहिले दर्दनाक पीडामा बसालिराखेको छ। न खाना दिएको छ, न राम्रोसँग सुत्न दिएको छ, न त्यो बच्चा बच्ची पढेका छन्, पढाइ कहाँ छ, बच्चा बच्चीको भविष्य अन्धकार पार्ने यो सरकारलाई हामी यहीँबाट चेतावनी दिन चाहन्छौँ। यस्तै गरी अगाडि बढ्छ भने भोलिको दिनमा यो सरकार रहँदैन।
जस्तै चाहिँ भदौ 23-24 गतेको जेनजीको आन्दोलनबाट चाहिँ यो बालेन सरकारले दुई तिहाई सरकार मत ल्याएपछि सरकार बन्यो। आज 9-10 महिना बित्दा पनि त्यो जेनजीका भाइ विद्यार्थीहरूले चाहिँ न्याय पाएको छैन, एउटा अपराधी बनेर चाहिँ बन्दी जीवन बिताउनु परिरहेछ। म के भन्न चाहन्छु, बालेनले पनि के भन्दै थियो भने यो जेनजीको सरकार हो, यो युवाको सरकार हो। तर बालेन सरकारको सरकारमा पनि अहिले एउटा युवाले चाहिँ पेट्रोल खनाएर आत्मदाह गर्ने प्रयास गरेको छ।
ए प्रभु सुन्नु न एउटा प्रभु, एउटा ए यो त साधारण भयो कि अझै नेपालीहरूले पीडा पाउन बाँकी नै छ प्रभु।
के भन्दै हुनुहुन्छ तपाईँ?
अझै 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 भोग्न बाँकी छ, अझै दुःख देख्न बाँकी छ, अझै सामानहरूको भाउ महँगो हुन बाँकी छ, अझै नेपालीहरू भोकमरीले मर्न बाँकी छ।
अझै पीडा भोग्नु बाँकी छ।
प्रभु, यहाँ त ठुलो षड्यन्त्र छ। अब सुन्नुहोस्, नेपालमा जेनजी आन्दोलनको लिडर को?
सुदन गुरुङ
सुदन गुरुङ। अस्ति दुर्गा प्रसाईको आन्दोलनमा दुर्गा प्रसाई लिडर हुँदाखेरि समातिए। आज जेनजीका लिडर कहाँ छन्? गृहमन्त्रीमा छन्। जेनजीका लागि लडेका योद्धाहरू कहाँ छन्?
गृहमन्त्रीमा
हाम्रो हिरासतमा छन्।
हिरासतमा विद्यार्थीहरू
हो, विद्यार्थीहरू हिरासतमा छन्। त्यसका लिडर कहाँ छन्? गृहमन्त्रीमा छन्। यदि यो पहिलाको सरकारले हाम्रो दुर्गा प्रसाईलाई समात्न सक्छ भने, हो, एउटा दुर्गा प्रसाईको नेतृत्वमा भएको टिम 15 गतिको आन्दोलन होइन र, दुर्गा प्रसाईलाई समातेर देशद्रोही मुद्दा लगायो भनिसकेपछि जेनजीका लिडर के अरे सुदन गुरुङलाई कहिले समात्ने?
हो। चैत 15 गते
यो सरकारलाई भन्न चाहन्छु, यदि साँच्चै तपाईँहरू निष्पक्ष हुनुहुन्छ भने जेनजीको लिडर सुदन गुरुङलाई अनुसन्धान गर्नु पर्यो। दुर्गा प्रसाईलाई देशद्रोही लगाइयो थियो भने यसलाई पनि देशद्रोही लाउनु परेन र? पर्यो नि त।
यो बालेनको सरकार दुई तिहाई सरकार बनिसकेपछि जनतामा कत्रो ठुलो आशा जागेको थियो, विश्वास जागेको थियो, भरोसा जागेको थियो। अब विगतका सरकारले चाहिँ हामीलाई दमन, शोषण, अन्याय, अत्याचार गरेको थियो। हाम्रो घाँस बाँस कपास खोस्यो भनेर चाहिँ पुराना दल पार्टीलाई हामीले चाहिँ कोस्ने काम गर्थ्यो। अब नयाँ सरकारले चाहिँ अब हाम्रो चाहिँ भनौँ न घरमा चाहिँ उज्यालो हुने भयो, हामीले चाहिँ घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार पाउने भयो, सबै चिजको सुविधा त अब बालेन युवा सरकारले गर्छ भनेर ठुलो आश लिएको थियो। तर हेर्नुहोस् त, 100 दिन बित्दा नबित्दै आज त्रिपुरेश्वरमा एउटा युवाले चाहिँ आत्मदाह गर्नुपर्ने अवस्था आयो।
हजुरले भुल्नुभयो, होल्डिङ सेन्टर जानुभन्दा अगाडि दुईजना मरेको कहाँ जाने?
भनेपछि यो सरकार कसको? यो सरकार कसको लागि बनेको?
यो सरकार नेपालको सरकार हो भनेर यदि सीमाको बारेमा बालेन शाह त्यो बोल्छन् भने नेपालको सरकार होइन, यो सरकार विदेशीको सरकार हो। यो स्पष्ट भइसकेको छ। अझै पनि यिनीहरूको प्लानिङ अझै एक्जिक्युट भएको छैन। अझै नेपालीहरू जति सक्दो छिटो छिटो विदेश पठाउने तहमा यो सरकार लगाइरहेको छ। हो, पठाउ गरेर खानीलाई प्राइस बढायो, हो 50,000 1 लाख रुपियाँ जरिमाना बनायो। किन बनायो त? पठाउ नगर, अब विदेश जा भन्न खोजेको हो यो सरकारले। त्यही भएर नेपालमा नेपाली नै नरहने नेपाल बनाउन खोज्दैछ यो बालेन सरकार। त्यही भएर हामी सचेत हुनुपर्छ, हामीले यो कुरामा चिन्तन गर्नुपर्छ। बालेन शाहले गरेको हरेक कुराहरू सहीमा ताली बजाउनुपर्छ र यदि गलत गरेछ भने खबरदारी गर्न अहिलेबाट सिक्नुपर्छ र पछि पछुताउँछन् नेपालीहरू।
अहिले यो बालेनको सरकारलाई चाहिँ युवाको सरकार भनेर चाहिँ एउटा ठुलो आशा थियो, तर युवाको सरकार हुँदाखेरि आज युवाहरू नै आत्महत्या गरेर चाहिँ मृत्युको मुखमा जानुपर्ने अवस्था छ भने अब यो बालेन सरकार युवाको हो कि अब कसको हो त? यसबारेमा पनि बताइदिनु पर्यो।
यो नितान्त यो विदेशीको सरकार हो, नितान्त विदेशीको सरकार हो।
विदेशीको सरकार हो यो।
विदेशीको एउटा म्यान्डेट बोकेर आएको सरकार हो। त्यो म्यान्डेट पुरा गरेर हो, यो म्यान्डेट पुरा गर्नको लागि षड्यन्त्र स्टार्ट भइसकेको छ। नेपालमा भोलि कुनै एसपिपी जस्तो घातक, नेपालको घातकको लागि संशोधन हुन्छ भने को आउँछ त नेपालमा आन्दोलन गर्न? सुकुम्बासी आउँथे, सुकुम्बासी हटाइयो, युवा सङ्गठन आउँथ्यो, युवा सङ्गठन हटाइयो, विद्यार्थी सङ्गठन हटाइयो, ट्रेड युनियन हटाइयो। अब युथहरू काठमाडौँमा घुमिरहेका छन्, पठाउ गरेर चलाइरहेका छन्, तिनलाई पनि हटाइसकेपछि भोलिको यहाँ त बुढाबुढी हुन्छन्, आन्दोलन हुँदैन। त्यही भएर यो सरकारले षड्यन्त्रहरूको जालो फालिसकेको छ। नेपाल अझै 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 दिन प्रतिदिन नेपालीहरू दुःख पाउने समय आउँदैछ। त्यही भएर अहिले नै सचेत हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
अहिलेको गृहमन्त्री सुदन गुरुङप्रति कत्रो जनताहरूले चाहिँ विश्वास गरेको थियो, आशा गरेको थियो, अब भ्रष्टाचार, अन्याय, अत्याचार, बलात्कार, हिंसा, मर्डर हुँदैन, अब अपराधीलाई कारवाही गर्छ भनेर ठुलो आशा जागेको थियो। तर हेर्नुहोस् त, सुदन गुरुङ गृहमन्त्रीको पदमा बस्दै गर्ने क्रममा, गृहमन्त्रीको पदमा सरकार चलाउँदै गर्ने क्रममा आज हेर्नुहोस् त, राजधानीमा चाहिँ आज एकजना युवकले चाहिँ पेट्रोल खनाएर चाहिँ आत्मदाह गर्नु पर्यो भनेपछि यो गृहमन्त्रीहरू के गरिरहेछ, के हेरिरहेछ त?
ए प्रभु, यो कुरा त छोडिदिनुहोस्। यदि साँच्चै नेपालको गृहमन्त्री हुन्थ्यो हो, अस्तिसम्म हामीले सुदन गुरुङलाई राजीनामा फिर्ता दिनुपर्छ भनेर हामी त्यहाँ बसेका थियौँ। यदि साँच्चै नेपालको सुदन गुरुङ नेपालीको हितमा हुनुहुन्छ भने कैलालीको डिएसपीले जुन तरिकाले हामी नेपाल सरकारको प्रहरी होइन, हामी नितान्त नेपाली जनताको प्रहरी हो भनेर अभिव्यक्ति दिँदाखेरि त्यसलाई प्रमोसन गर्नु साटो त्यसलाई त्यहाँबाट हटाउने हो। यस्तै प्रहरी 15-20 जना नेपालमा हुन्छ भने भ्रष्टाचार उसले त के भनेको छ, केपी ओलीलाई समात्ने हामी हो। भोलि बालेन शाहले गर्छ, यदि जनताको विरुद्धमा काम गर्छ भने समात्ने पनि को हुन्छ? प्रहरी नै हुन्छ। त्यही भएर प्रहरी स्वतन्त्र हो, कुनै दलको चाकरी गर्दैन भन्ने प्रहरीलाई यसरी गएर के उसले विज्ञप्ति माग्ने हो? के प्रहरीको लागि यसरी गएर उनीहरूले अनुसन्धान सुरु गर्ने हो? उसलाई त प्रमोसन गर्ने हो। यत्तिको प्रहरी नेपालमा चाहिन्छ। यदि 15 जना प्रहरीले यही अनुसारले भन्छ भने नेपालमा भ्रष्टाचार 0% निर्मूल हुन्छ। किनकि प्रहरीले नै ज्यानको बाजी थापेर लड्छन्, ज्यानको बाजी थापेर अनुसन्धान गर्छन्। लास्टमा कसको नाम आउँछ? गृहमन्त्रीले समात्यो, प्रहरी त छैन त। खास त काम प्रहरीले गरेको हो नि त। त्यही भएर प्रहरी कुनै पार्टीको झोले हुनु हुँदैन र कुनै पार्टी सरकार दुई तिहाईको सरकार हुँदैमा प्रहरीलाई यो अनुसारको दमन गर्न पाइँदैन।
गृहमन्त्री पदमा चाहिँ सुदन गुरुङ नियुक्ति भएपछि चाहिँ अब हत्या, हिंसा, बलात्कार रोकिन्छ, मर्डर कसैको पनि हुँदैन भनेर चाहिँ एउटा चाहिँ आशा जागेको थियो। तर गृहमन्त्रीको पदमा बस्दै गर्ने क्रममा चाहिँ हत्या, हिंसा, आत्महत्या गर्ने चाहिँ रोकेन नि। अब यो गृहमन्त्रीले गर्ने के त? के यो गृहमन्त्रीको भन्नु सुदन गुरुङ नियुक्ति भएको बेलामै, सरकार भएको बेलामा नि यसरी युवाहरूले आत्महत्या गर्ने अवस्था आउँछ भने अब हामी यो गृहमन्त्रीलाई विश्वास गर्ने कि नगर्ने?
ए प्रभु, अस्ति हामी लिपुले कालापानीको जेलमा हुँदाखेरि त हामीलाई सकाइदिन्छु भन्नेले यति हामी यति सचेत नागरिक छौँ, हामी जतिलाई सकाइदिन्छु भन्नेले आम जनता मर्दाखेरि उसलाई मतलबै छैन। उसलाई पावर, पोजिसन, रमाइलोको मतलब छ। गृहमन्त्री त्यहाँ भएर हो, हामीलाई पनि आशा जागेको छ, किनकि जेएनजीबाट गएको गृहमन्त्री हो।
हो, उहाँले देशको हितको बारेमा मात्रै गर्नुहुन्छ। हो, नेपाली जनताहरू यदि समस्यामा छन् भने गृहमन्त्री त्यहाँ पुग्नुहुन्छ, तर के गर्नुहुन्छ उहाँ? स्टन्ट बाहेक केही गर्दैन। ए गृहमन्त्रीज्यू, स्टन्टले देश चल्दैन, स्टन्टले देश चल्दैन।
एउटा डिएसपीले चाहिँ म बालेनको प्रहरी होइन भनेर चाहिँ अभिव्यक्ति दिने गर्ने क्रममा चाहिँ उसलाई चाहिँ जिल्लामा तानेर स्पष्टीकरण सोधिरहेको छ। किन यसरी चाहिँ अभिव्यक्ति दिनुको कारण के हो भनेर चाहिँ एउटा इमान्दार डिएसपीलाई चाहिँ यसरी आफ्नो चाहिँ प्रधानमन्त्री सरकारको चाहिँ भनौँ न बदनाम गरेको, खेदो गरेको आरोपमा चाहिँ उसँग चाहिँ स्पष्टीकरण मागिरहेछ।
कसरी सरकारको बदनाम गर्यो उहाँले?
यत्रो देशमा ठुल्ठुला पदमा बसेका प्रहरीहरूले चाहिँ घोटाला भ्रष्टाचार गरिरहेछ।
यतिको प्रहरी दुई तिहाईको
यस्ता भ्रष्टाचार नेताहरूलाई चाहिँ समर्थन गर्नेलाई चाहिँ स्पष्टीकरण सोध्ने चाहिँ यो कुनै पनि सरकारको आँट छैन, साहस छैन। तर इमान्दार डिएसपीकोलाई चाहिँ एउटा राष्ट्रिय देशको जनताको हितमा बुलन्द आवाज बोल्ने डिएसपीलाई चाहिँ हैन जिल्लामा तानेर चाहिँ स्पष्टीकरण सोध्ने काम गरेछ। अब भन्नुहोस्, यो बालेनको सरकारमा के एउटा इमान्दार पुलिस प्रहरीको यस्तो अवस्था आउने हो त?
यो दुई तिहाईको दम्म हो के, दुई तिहाईको दम्म। प्रहरीहरू हाम्रै चाकट हुनुपर्छ, प्रहरीले हामीले जे भने त्यही मान्नुपर्छ, प्रहरीले हाम्रो मान्छेलाई समात्नु हुँदैन, प्रहरी हाम्रै गुलाम हुनुपर्छ भन्ने सोच बोकेका बालेन सरकारले यो गरेका हुन्। आम जनता नेपालीहरू आज 3 डिएसपीको साथमा छन्। किन? किनकि एउटा डिएसपीले हामी सरकारको प्रहरी होइन, हामी आम जनताको प्रहरी हो भन्छ भने त्यसलाई सम्मान दिने साटो स्पष्टीकरण माग्छ यो सरकारले। हामी सबै 3 करोड नेपाली त्यो प्रहरीको साथमा छौँ। यदि सरकारले त्यो प्रहरीलाई कुनै किसिमको टर्चर या कुनै ठाउँमा सरुवा गर्छ भने त्यसको विरुद्धमा हामी आवाज उठाउनेछौँ।
सरुवा मात्रै होइन, स्पष्टीकरण मात्रै सोध्ने होइन कि यहाँसम्म कि त्यो डिएसपीलाई चाहिँ बर्खास्त गर्ने पनि गाईगुई सुनिएको अवस्था छ। विगतका सरकार हुँदाखेरि प्रधानमन्त्रीका चाहिँ चाकरीमा खटिएका चाप्लुसी गर्ने यस्ता ठुल्ठुला पदमा रहेका प्रहरीहरूले चाहिँ काम गरेको कारणले गर्दाखेरि आम नेपाली जनताले दुःख कष्ट पीडा भोग्नु परेको थियो र देशले ठुलो हानि नोक्सानी बेहोर्नु परेको थियो र एउटा सच्चा धरतीपुत्र एउटा प्रहरीको रूपमा उदयमान भएकोलाई चाहिँ आज यही बालेनको सरकारले चाहिँ दबाउने जुन दुष्प्रयास गरेको छ, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
प्रभु, पहिला कुरो त यो कुरा राम्रोसँग सुन्नु कि त्यो प्रहरीले के भन्यो, म सरकारको चाकडी हुँदिनँ भन्यो के बालेन सरकारले चोट पुग्यो, दुई तिहाईको सरकारलाई चोट पुग्यो प्रभु। किनकि त्यो सरकारको चाकडी गर्ने, जुत्ता चुच्ने, सरकारले भनेको ऊ यसलाई समात उसलाई नसमात मेरो मान्छे हो भन्दाखेरि सरकारलाई भन्ने त्यस्तो प्रहरीलाई सरकारले प्रमोट गर्छ। हो, सरकारको चाकडी गर्ने प्रहरीलाई सरुवा हुन्छ, बढुवा हुन्छ, तर सरकारको होइन, म आम जनताको लागि लड्छु। भोलि हिजो केपी ओलीलाई पनि समात्न सकेको हो, आज बालेन शाहलाई पनि समात्न सक्छु भन्ने क्षमता भएको प्रहरीलाई के गरिन्छ, बर्खास्त गरिन्छ। यही रहेछ नयाँ नयाँ सरकार, यही रहेछ 100 दिनको उपलब्धि, यही रहेछ सरकारले गरेको के अरे जनतालाई हामीले सुरक्षा दिन्छौँ भन्ने कुरा। उसले त नितान्त रूपमा म जनताको लागि लड्छु भनेको छ त। त्यत्तिको प्रहरी 10-15 जना भयो भने नेपालमा टेन्सन हुँदैन, प्रहरीको केही पनि हुँदैन। जब बढी।